प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको बजेट जनमुखी नभएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा बुधबार बसेको कांग्रेसको संसदीय दलको बैठकले चुनावी घोषणापत्र र नीति तथा कार्यक्रमभन्दा फरक शैलीको बजेट प्रस्तुत गरेर सरकारले जनमतको उपेक्षा गरेको निष्कर्ष निकालेको हो। बैठकले महत्वाकांक्षी बजेट ल्याएर नेपाली जनतालाई ऋणको भार बढाएको ठहर समेत गरेको छ। समृद्ध नेपाल र सुखी नेपालीको कल्पना पूरा गर्न लगानीको वातावरण सिर्जना गर्नुपर्ने भए पनि सरकारले आफ्नो बजेटमा लगानी जुटाउने विषय समेट्न नसकेको समेत कांग्रेसको बुझाइ छ। बैठकपछि कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले बजेटले नेपाली जनतालाई परेको 28,000को ऋण कांग्रेसको सरकारले घटाएकोमा हालको सरकारले 81 14,665 रुपैयाँ ऋण थपेको आरोप लगाउनुभयो। यस बजेट कार्यक्रमले उत्पादनमा लगानी वृद्धि गर्न नसक्ने ठोकुवा गर्दै उहाँले बजेट कम्युनिस्टको घोषणा अनुसार नआएको बताउनुभयो। त्यस्तै बैठकले कर्तव्य ज्यान मुद्दामा जेल जीवन बिताइरहेका तत्कालीन माओवादी नेता बालकृष्ण ढुङ्गेललाई आममाफी दिनु सरकारको सबैभन्दा ठूलो गल्ती भएको निष्कर्ष समेत निकालेको छ। प्रमुख सचेतक खाँडले राजनैतिक उद्देश्यले भएको रिहाईको विपक्षमा कांग्रेस उभिने बताउनुभयो।
कम्युनिस्ट पार्टी अन्डरलाइन भएको छ यो बजेट आउनुभन्दा अगाडि, होइन? र नेपाल कम्युनिस्ट पार्टीले जुन खालको बजेट ल्यायो, बजेटमा चाहिँ नि एकदमै ऋणको भार चाहिँ नि धेरै नै बोकाएको छ। तर अहिलेसम्म झन्डै आम नेपाली जनताहरूले 28,000 प्रति व्यक्तिको हाराहारीमा ऋणको भार बोक्नु परेको थियो धेरै वर्षदेखि अहिलेसम्म, र यो तिर्दै पनि आइएको थियो र केही ऋण चाहिँ लिँदै पनि आएको हो। तर यो वर्षको बजेटले मात्रै कम्तीमा एकजना नागरिकलाई चाहिँ नि 14,000 भन्दा बढी प्रति व्यक्ति ऋणको भार चाहिँ नि बोकाएको छ। 14,665 रुपियाँको चाहिँ नि लगभग हाराहारीमा प्रति व्यक्ति ऋणको चाहिँ नि भार चाहिँ एकैपटक थपिएको छ। जति अहिलेसम्म चाहिँ नि वर्षौँदेखि थपिएको हो त्यो एकै वर्ष थपियो। यो एकदमै अस्वाभाविक हो एउटा। र दोस्रो चाहिँ नि करको चाहिँ नि दायरा वृद्धि गर्नुपर्ने, करको दायरा वृद्धि नगरेर करको पनि तपाईँलाई कतिपय सवालमा प्रतिशत वृद्धि गरेर करको चाहिँ भार पनि नेपाली जनतालाई बोकाएको छ। र रोजगारीका लागि जुन कुराहरू गर्नुभएको छ र यो निजी लगानी र जनतासँग भएको साधन स्रोतलाई अधिकतम प्रयोग गरेर र सरकारी र निजी क्षेत्रको चाहिँ नि अब हाते मालोबाट र निजी क्षेत्रको चाहिँ नि सम्पत्तिको चाहिँ तपाईँलाई सम्वर्धन र सुरक्षा पनि प्रदान गर्दै र निजी क्षेत्रले उत्पादकत्वमा र उत्पादनमा चाहिँ नि तीव्र गतिमा सहभागी हुनुपर्ने हो र रोजगारी वृद्धि पनि हुनुपर्ने हो। र अहिले विदेशमा रहेका नेपाली युवाहरूलाई पनि फर्काएर ल्याउने भने त हामीले एकै वर्षमा चाहिँ नि दसौँ लाखभन्दा बढी नयाँ नेपाली युवाहरूलाई रोजगारीको चाहिँ सुप्रबन्ध नेपालमा गर्न सक्नुपर्दछ। होइन, अब हामी संविधान निर्माण गर्ने क्रममा तपाईँ हामी सबै थियौँ, होइन? र नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो र विधिको शासनमा विश्वास गर्दछ र सरकारमा रहेर पनि कसैले संविधानलाई चाहिँ नि उल्लङ्घन गर्ने र विधिलाई मिच्न पाइँदैन। त्यस कारणले अब बन्दीहरूले यदि उसको आचरण राम्रो छ र उसले चाहिँ अपिल गरेको छ भने त्यो अपिललाई सरकारले गम्भीरतापूर्वक समीक्षा गरेर निर्णय गर्ने हो। यहाँ त चाहिँ तपाईँलाई कैदीको अपिल पनि छैन, आचरण पनि सुध्रिएको छैन। यो त टोटल्ली चाहिँ नि पोलिटिकल उद्देश्यले, राजनीतिक उद्देश्यले र द्वन्द्वको बेलामा विस्थापित भएका, बलिदान भएका, जीवन चाहिँ गुमाएका, अङ्गभङ्ग भएका र यो द्वन्द्वबाट पीडित भएका आम नेपाली नागरिकहरू र सर्वसाधारण नागरिकहरूलाई पनि तर्साउने ढङ्गले यो सरकारले सिफारिस गरेको छ। यो बिल्कुलै संविधान विपरीत थियो, बिल्कुलै विधि विपरीत थियो, बिल्कुलै उचित छैन र यसको चाहिँ विपक्षमा नेपाली काङ्ग्रेस रहन्छ र विधिको पक्षमा, विधिको शासनको पक्षमा नेपाली काङ्ग्रेस रहिरहन्छ।
वर्तमान सरकारले अदालतलाई समेत प्रभावित पार्ने गरी काम गरेको आरोप कांग्रेसको छ।